चाहिँ यहाँ के भएको छ भनेपछि यहाँ नयाँ नयाँ कुरा देख्न सक्नुहुन्छ। आज यहाँ हिउँ परेको छ। हिउँ परेर म अहिले भर्खरै स्कुल जाने बेला टाइम भयो। हिउँ परेर जान सक्नुहुन्छ बाटो। फेरि गर्मी मौसम लाग्दा लाग्दा भन्ने जस्तो भएको थियो, फेरि हिउँ सुरु भएछ हल्का हल्का। त्यस्तो त नै अलिअलि हल्का हल्का हिउँ परेछ। देख्न सक्नुहुन्छ बाहिरको वातावरण र अलिअलि हिउँले। र म चाहिँ अहिले विशेष गरी स्कुल जाँदैछु। भर्खरै उठेको नि त, त्यही भएर मुख पनि खासै त्यही जागर छैन। बोली पनि अर्कै अर्कै आएको छ, जागर नभएर भर्खरै उठेर हिँडेको। यो चिसो मौसम छ, अनि यसो कफी सफी खाएर टक्क गरेर स्कुल जान पर्यो।
घाम लाग्यो भिडियो
बनाइदेऊ। के बनाइदिने हो? के छ हाल अब? दादाहरूसँग फेरि अलिक चपल हो नि। देख्न सक्नुहुन्छ यहाँ पुरै हिउँ परेर पहिलो हिउँ भनेर यसरी हेर्दैछौँ हामी। त्यति हिउँै नदेखेको मान्छे। ओहो, हिउँ देख्न सक्नुहुन्छ। कतिको हिउँ आएको त्यो थाहा छैन, तर हिउँ चाहिँ मजाले परिरहेछ। ए केटाहरू रमाइलो यस्तो छ कि ए हिउँ देख्न ए ओ अर्को हिउँ देखेर यस्तो छ। यी हिउँमा पुरा डन जस्तो मान्छे भएर ए हिउँ हेर्नको लागि देख्न सक्नुहुन्छ हिउँ। यो चाहिँ अब लास्ट लास्टै हिउँ हिउँ जस्तो जस्तो छ। ए यो हिउँको बारे कस्तो माहौल भइरहेछ बताइदिन।
रमाइलो छ, हेर्नुहोस्, आउनुहोस्,
रमाइलो गर्नुहोस्, तर सेतै हुनुहोस् यसरी।
रमाइलो गर्नुहोस्।
ओहो, हिउँ चाहिँ दह्रो आयो है। मुख चाहिँ देख्न सक्नुहुन्छ हिउँमा कस्तो भइरह भनेर। यहाँ त्यति हेर्ने जस्तो पनि भएको छैन। देख्न सक्नुहुन्छ हिउँ। उहाँ केटाहरू उहाँ बसिरहेछन्। है तेरि औडै आयो आउन त। बताइदिनुहोस् हिउँको बारेमा के भइरहेछ भनेर।
आज चाहिँ यस्तो हाम्रो फुकुओका भन्ने ठाउँमा चाहिँ आज धेरै पछि हिउँ परेको छ। लगभग हाम्रो एक महिना एक डेढ महिनापछि हिउँ पर्न गएको छ। यो हिउँ चाहिँ यसो हावाले गर्दाखेरि यो छतमाथि भएको उडेर आए जस्तो मान्छु मैले। यो आकाशबाट परेर जम्मा हुने खालको जस्तो लागेन मलाई। अहिलेलाई चाहिँ त्यति।
ए अहिले यति ल, यता बताइदिनुहोस् कस्तो के हो।
यस्तै हो, कहिले हिउँ कहिले पानी कहिले घाम कहिले छाया।
Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आर्मी। हजुरको कृपाले, हजुरको माया ममताले, हजुरको आशीर्वादले बाँचेको छु आजसम्म भन्न पर्यो। अब आज चाहिँ आज अब स्कुलबाट आइयो, अघि नै आइयो, अनि त्यसपछि सुत्यो, अनि फेरि उठ्यो। अब फेरि काममा जानको लागि अब रेडी रेडी जस्तै जस्तै अब काममा जानको लागि एकदम बिजी बिजी टाइपको जस्तो छ। अब आज चाहिँ मजाले हिउँ पऱ्यो। लगभग हामी स्कुलमा हुने बेला मजाले हिउँ पऱ्यो। अब भिडियो देखिहाल्नुभयो होला कस्तो कस्तो हिउँ पऱ्यो भनेर। अब अलिअलि हिउँ पऱ्यो, जे होस् आफ्नो लागि यसो रमाइलो भयो। अब खासै हामीले अब गाउँघरतिर हुर्केको मान्छे, त्यति हिउँ नदेखेको मान्छेलाई चाहिँ एकदम बबालै एकदम रमाइलो एकदमै हुन्छ। अब यहाँ अब देखिरहेको मान्छेलाई त केही जस्तो लाग्दैन, यहाँ जापानिजहरूले पनि छ्या मतलब बालै दिँदैनन्, तर हामीलाई चाहिँ एकदम हिउँ पर्दैन ओहो भनेर झ्यालबाट हेर्ने यताउता भइहाल्छ। खासमा चाहिँ यहाँ त अब खासै त्यस्तो इम्पोर्टेन्ट कुरा त खासै त्यस्तो छैन, खासै त्यस्तै सधैँको जिन्दगी अब यस्तै छ लाइफ। अब सधैँ एउटै रुटिनमा चलिरहेछ, खायो पियो स्कुल गयो आयो फेरि काममा गयो, यहीँ रुटिनै यही छ, न कतै जान पाइन्छ न कतै यही छ, सबै यस्तै यस्तै छ। अब आज चाहिँ अब आज अब अहिले लगभग यहाँको लगभग 11 बजिसक्यो। अब 12 बजीदेखि अब म अब काममा जाने हो। काममा जानको लागि एकदम रेडी रेडी जस्तै यस्तै अब काममा जान खानासाना पनि खाइयो, खानासाना पकाएर खाइयो, यताउता गऱ्यो। साथी भर्खरै अब कामबाट आउने हुन्, तिनी अझै आउन धेरै टाइम लाग्दैन, अब लगभग एकदम 1 घन्टापछि आउँछन् होला। अब त्यस्तै छ। अब काममा जानको लागि अब हतार हतारै हतार छ, त्यस्तै छ जिन्दगानी। अब अहिले फेरि भ्यालेन्टाइन डे क्यालेन्टाइन डे हो कि के भन्ने कुरा चलेरहेछ, त्यो भन्ने हामीलाई खासै मतलब छैन। भ्यालेन्टाइन डे के भने पनि हामीले चिनिन्न, त्यही लभ डे पर्पोज डे के के डे हग डे के के भन्ने हुन्छ, 5-6वटा के के हुन्छन् अरे कि सानो कति हुन्छन् कति हुन्छन् रे।
त्यस्ता हामीलाई बाल भएन, हामीले त्यस्ता मनाइँदैन मनाइँदैन। यस्ता बनाउने भनेको भाराबुरीहरूले हुन् कि ए पर्पज डे, लभ डे भन्दै फुल दिने कि अब चक्लेट सक्लेट दिने, अब हग डे भने हग दिने हुन्छ नि। जोडीहरू भर्खरै भर्खरै यत्रै टुसो पलाएका, भर्खरै भर्खरै तिनी जन्मेका, दाँत यति हल्का यति दाँत आएका मान्छेहरूले बुबु कान्टौ बाबु भन्ने बेलामा अब लभ डे हग डे भन्दै हिँड्छन् रे। हामीलाई त्यस्ता बाल मतलब भएन, हामी अब त्यस्ता मनाउनेवाला होइन। फेरि भन्लान् फेरि ए हामीले कहाँ लभ डे, हामी कहाँ भ्यालेन्टाइन डे मनाउने, हामी त पुरा शिवरात्रि मनाउने भनेर पनि होइन। त्यस्तो शिवरात्रिमा पनि हामीले मनाउने है। फेरि हामीले गाँजा साँजा तान्ने त्यस्तो पनि गरेन। हामी एकदम भनेको शुद्ध ओम बुद्ध जस्तो हो। अब यस्ता यस्तै गाँजा साँजा चुरोट भाङ धतुरो है गोटी सोटी हामीले केही च्याप्ने मान्छे होइन। हाम्रो खाने भनेको भात तरकारी, अब साँझ बेला चट्ट कहिलेकाहीँ चिया सिया जुस सुस त्यही मात्र हो। अब हामीलाई त्यस्तोहरू केही मतलब छैन। अब हाम्रो भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार भने जस्तै हाम्रो सातवटा बार हो। हामीलाई यो अरू बार यति बार हो हामीलाई थाहा भएको भने सन्डे मन्डे भन्ने, यो हामीलाई भ्यालेन्टाइन डे भन्ने थाहा छैन। त्यस्तै रहेछ। अब अस्ति भर्खर अमला काण्ड पनि अब त्यस्तै त्यस्तै भयो। अमलाको बारेमा पनि धेरै कुरा छलफल भयो। अब त्यही भएर मैले पनि अब अमला समला किनेर अमला खाने कि भन्ने सोचमा पनि छु। अब यहाँ फेरि अलिक महँगो पर्छ, कहाँ पाइन्छ भन्ने पनि अलिक त्यति थाहा छैन। अब त्यस्तै छ, हतार हुन्छ फेरि मलाई काममा जानको लागि एकदम हतार हतार हुन्छ। म चाहिँ कामतिर निस्केँ। अनि आज फेरि स्पेसल छ है मेरो फेरि। आज म साइकलमा जान्न, आज भनेको हिँड्दै जान्छु, टुकुर टुकुर हिँड्दै जान्छु। तर हिँड्दै जाँदा अलि फ्रेस भएर आनन्दसँग बाहिरी वातावरण घुम्दै आनन्दसँग चिलसँग गइन्छ नि, त्यो मस्त चिलसँग जाने। अब म अब रुमबाट निस्किहाल्छु अनि बाटैमा गएर कुरा गरौँ है त। के छ हो, के छ हो, म चाहिँ अब ल सबै रेडी भइसक्यो। अब चाहिँ काममा हिँड्नको लागि एकदम अब हतारै हतार छ। अब सोचाइ भयो साइकलमा जाने कि हिँड्दै जाने भन्ने कुरा भइरहेछ। अब टाइम त्यति छैन, साइकलमै गइदिनु पर्छ कि भन्ने जस्तो भयो। धेरै कपडा लाएर फेरि धेरै यहाँ खानासाना खाइयो, गडाङ गुडुङ यहाँ हिँड्ने पनि भयो होइन एकदम। आया के के छोडिने हो यिनी बेला सधैँ यस्तै हुन्छ। ल बत्ती सत्ती निभाइदिउँ चट्ट। ल अब चाहिँ जानु पर्यो। हाम्रो फेरि अलि ओह्रालो ओह्रालो छ के झर्ने बाटो, त्यही भएर त्यस्तै छ। अब अलि लामो लामो छ बाटो, खोइ रनिङ हानेर पुगिन्छ कि भन्ने। 40 भइसकेको छ, अलि रनिङ हानेर पुगिन्न जस्तो जस्तो लाग्यो। म चाहिँ साइकलमा जान्छु। ए आमा पार्किङ हेरौँ न, बाइक निन्जा के बाइकको थाहा भएन, निन्जा के कावासाकी भन्ने हो कि बाइक यो, फेरि निन्जा कावासाकी बाइक भन्ने। यो त स्कुटी के हो थाहा भएन। अब यो ठिक छ। मेरो BMW फेरि अब देख्न सक्नुहुन्छ यहीँ छ। अब BMW parking सार्किङ देख्न सक्नुहुन्छ। अब यो कहाँबाट निकाल्ने निकाल्ने ठाउँ फेरि भएन, यसलाई त एकैछिन रोक्नुहोस् है, एकैछिन। ल अब साइकल निकालेर साइकलमा हिँड्दैछौँ। तर साइकलमा चलाउँदै यसो मोबाइल सोबाइल हेर्न चाहिँ यहाँ मनाइ छ एकदम कडा कानुन छ। बाहिर देख्न सक्नुहुन्छ बाहिरको माहौल। अहिले रातको लगभग 11:30 भइसकेको छ रातिको। अहिले समय पनि अब भइसक्यो। साइकलमा जाँदैछु, हल्का 5-10 मिनट जति टाइम लाग्छ साइकलमा जाँदा। अनि त्यसपछि स्टेसननिर आइहाल्छ। अनि त्यसपछि काममा जानको लागि मान्छेहरू बिजी, अब त्यस्तै भिडभाड त्यस्तै त्यस्तै हुन्छ। चिसो मौसम चाहिँ यस्तो चिसो छ कि गाह्रो छ। ल ल म चाहिँ लाग्छु है त अहिले। ल म चाहिँ अब साइकल राखेर यहाँनिर आइपुगेँ। अब यसो बस्दिनँ पऱ्यो साइकलको यो फेरि सधैँ राख्ने मैले साइकल पार्किङ गर्ने ठाउँ त यहीँ त हो। साइकल लकसक लगाइयो, यताउता गर्यो। अहिले छ टाइम भर्खरै 45 भयो। एकैछिन बस्दिउँ त। बाइक त हो आमा हो, जापानमा चाहिँ खतरा खतरा बाइक हुन्छन् कि, बाइक खतरा खतरा चलाउँछन्, देख्दा पनि ओहो भन्ने जस्तो। तर हेरौँ न देख्दा पनि, तर गाडी त केही गाडी त गर्लान् कि, तर हेरौँ न बाइक ए आमा हो, बबाल बबाल हुन्छ है बाइकहरू। त्यस्तै छ मौसम, के गर्ने जिन्दगी यस्तै छ। यस्तो हिँड्यो, अलिअलि चिसो चिसो मौसम छ। अनि कतिको खाइयो अमला भन्ने कुरा आउँछ कि यहाँ भन्ने अमलाको कुरा आउँछ। अमला कतिको खाइयो कतिको के गर्यो भन्ने कुरा आयो अमलाको बारेमा। बाहिर वातावरण त्यस्तै छ। प्लास्टिक लाग्यो बाहिर, त्यस्तै छ। स्टेसन पनि आइपुग्यो। टाइम त्यति छैन, 45 भइसक्यो। त्यस्तै छ जिन्दगानी। बाहिरको अहिले वातावरण देख्न सक्नुहुन्छ। अहिले यस्तो रात परिसकेको छ। रातिको वातावरण फेरि छुट्टै मजा आउँछ कि, यस्तो भयो भने बल्ल मजा हो। अमलाले चाहिँ जस मार्केट ल्यायो, एउटा सानो कुराले पनि अमलाको भाउ बढे बढे जस्तो जस्तो छ नेपालमा। अब अमलाको भाउ बढेसँगै अरू अरू पनि भाउ बढाउन पऱ्यो। त्यही भएर अब अरू फलफुलहरू पनि यसो समाचार समाचार ल्याउनु पऱ्यो। अमलाको त ल भाउ बढिहाल्यो, अब अरू अरू पनि ल्याउनु पऱ्यो समाचारहरू भन्ने कुरातिर लाग्छु म। यहाँ पनि ट्रेन सेन आइजाए जस्तो छ। भ्यायो भ्यायो लुट्यो यो। खालि पैसा राख्न भन्छ, खालि पैसा राख्दा राख्दै राख्दा राख्दै पनि जिन्दगी जाने भयो। कति पैसा पहिला चेक गरौँ। पैसा नभए जस्तो लाग्थ्यो मसँग। कार्डमा काममा गएछ पैसा राखेछ, फेरि काममा गएछ पैसा राखेछ, पैसा राख्दा राख्दै पनि यो यहाँ अब यो हिँड्दा हिँड्दै पनि
All fare information will be displayed in English.
राख्दैछु क्या, हल्ला लगा ए बोलिरहेछ। ए इङ्ग्लिसबाट थर्काउँछ कस्तो छ भनेपछि अब 2000 खोजेर रहेछ, 2000 आइदिने हो कि 1000 आइदिने भन्ने भयो है। भनिरह कति हजार राख्निस् भन् त, हामी धेरै राखिन, हामीले 1000 मात्र राखिन्छ, धेरै पैसा छैन, 1000 मात्र राख्छु भए, अहिले धेरै पैसा छैन, त्यो दाइ अहिले कङ्गाल छ हालत भन्छु के अरे। त्यस्तै छ। ए पैसा फेरि यहाँ छिराउने है, तान छिटो ताने हो तान्न त। अब के भन्छ, ल तेरो लिएर जा भन्थ्यो यसले त। ए त्यो सिधै भन्थ्यो तेरो लिएर जा, तेरो काम छैन भन्थ्यो। यस्तै हेप्छ कि कार्डले पनि हेप्न थाल्यो। ए जिन्दगी त्यस्तै छ। पैसा राख्ने पैसा हेर न फेरि यति छ पैसा, यति पैसाले एक महिना चलाउने जिन्दगी। तर देख्न त नेपालमा पनि देख्न त देखेको, तर जापानमा पनि यस्तो हुने रहेछ, देख्न सक्नुहुन्छ। यसरी बिचरा अब ऊ भएको, यसरी लावारिस जस्तो भएको हेर्नु थिएन त हाम्रो दाइले फेरि बिचरा ऊ राख्दिनँ, बिचरा माया भन्ने यस्तो हो नि त। कामबाट अहिले निस्कियो भर्खरै, बिहान बिहान देख्ने बेला अब त्यस्तो देखिन्छ बिचरा नेपालको जस्तो स्थिति। जुस खाइदिने आमा। ल कामबाट पनि निस्कियो, फेरि कामबाट निस्किँदा फेरि हिउँ पनि परेको रहेछ अलिअलि, त्यस्तो खासै त छैन हिउँ, तर हल्का हल्का परेको रहेछ। अब यो हिउँ पर्ने मौसमै बेला चाहिँ यही हो लगभग लगभग। अब सक्यो हिउँको मौसम पनि भयो यहाँको। लगभग फेब्रुअरीको आज 8 हो कि 9 तारिक भइसक्यो। अब त हिउँ लगभग लगभग सक्यो जस्तो हुन्छ। पहिला त अलि बबाल बबाल पऱ्यो, तर खासै यहाँ चाहिँ खासै त्यस्तो हिउँ पर्छ भन्ने चाहिँ हुने रहेनछ, हल्का हल्का थोरै थोरै हिउँ पर्ने रहेछ। अब हिउँ सिउँ पनि सकियो, अब अलिअलि यहीँ हल्का सिधा सिधा जस्ता मात्रै छन्। बिहानको मौसम देख्न सक्नुहुन्छ, टक्क ट्रेन सेन घाम घाम निस्किन थालेको छ, हौ हल्का हल्का घाम निस्किन थालेको छ। अब आज फेरि मस्त स्कुल पनि बिदा, काम पनि बिदा, मस्त गएर रुममा गएर आनन्दले फ्रेस भएर कमसेकम एक हप्तामा एकचोटि फ्रेस त हुनु पऱ्यो नि भन्ने यस्तो भाग्य भने हेर न, टक्क जेब्रा क्रसिङ पनि ठ्याक्कै यहीँ बेला खुलेको छ कि भाग्य भनेको यस्तो हुनुपर्छ। ल त्यस्तै छ, अलिअलि काम छ भने पनि हान्ने, अलिअलि फाटाफुट्टा त्यही त, अनि आफूलाई अलिअलि जुगाड चलाउने मेसो त्यही हो। अब खासै त्यस्तो खासै मेलो मेसो राम्रो छैन, अलिअलि काम चलाउको लागि आफूलाई 2-4 रुपियाँ यसो पेट पाल्नको लागि र स्कुलको फी तिर्नको लागि मात्र भएछ। जिन्दगी यस्तै छ, सोचेको जस्तो छैन सबै कुराहरू, कहिले के हुन्छ कहिले के भइदिन्छ। अब एउटा कुरो सोचेर हिँडेको हुन्छ, ठ्याक्क अर्को कुरा भइदिन्छ, कहिले के सोचेर हिँडेको हुन्छ, कहिले के ठ्याक्क के भइदिन्छ। त्यसै छ जिन्दगानी। जति सोचे पनि यो प्लानिङ अनुसार हिँडे पनि कहिले कुरा त्यो लागु हुने भएन। सोद्धा सोध्दै पागल हुने जस्तो हुन्छ बरु। तर मेरो साइकल चाहिँ सबैभन्दा लक्की साइकल हो। अरूको साइकल सधैँ ढलेको हुन्छ, तर मेरो साइकल चाहिँ जहिले पनि देख्न सक्नुहुन्छ ठाडै हुन्छ। यो चाहिँ मैले लक्की जस्तो मान्छु, मेरो साइकल एकदम मेरो साथ सपोर्ट दिने चाहिँ साइकल यही हो, देख्न सक्नुहुन्छ। यो पनि लगभग 8-9 महिना भइसक्यो, एकचोटि पनि धोएको छैन, एकचोटि पनि केही गरेको छैन। तर आज चाहिँ हिउँ अलिअलि परेछ, त्यस्तै छ। अहिलेको लगभग यहाँको 8 बजिसक्यो क्या, 7, 7:30, 8 बजिसक्यो। आज स्कुल बिदा भएर हल्का आरामसँग ढिलो आएको, नत्र त स्कुल जाने बेला भएको भए त फेरि एकदम हतार हतार हुन्छ। अब साइकल टक्क निकालेर अब रुमतिर जानु पऱ्यो। अनि रुमतिर गएर अब आज बिदा मस्त आज बस्ने, यसो नास्ता सास्ता खाइदिनु पऱ्यो। आज फ्रेससँग आनन्दले बस्ने हो। अब हिजो फ्रेससँग आनन्दले मजासँग बस्ने। अब रुमतिर जान्छु म। अब तपाईँहरूलाई थाहै छ, साइकल चलाउने बेला एकदम सबैभन्दा नराम्रो कुरा भनेको मोबाइल चलाउनु हो। साइकल चलाउने बेला तपाईँहरूले नचलाउनु होला, आफ्नो ख्याल गर्नु होला। साइकल चलाउने बेला मोबाइल समात्ने बेला कहिले काहीँ कचाकुचुक भएर एक्सिडेन्ट हुनसक्छ। सबैभन्दा ठुलो यो गम्भीर दुर्घटना हो, दुर्घटना हुनसक्छ। त्यही भएर आफूले चाहिँ सकेसम्म साइकल चलाउने बेला मोबाइल नचलाउनु होला। मैले पनि मोबाइल यसो गोजीमा राख्छु, फेरि आफ्नो लागि पनि हो यो, अब नियमअनुसार भन्दा पनि आफ्नो लागि पनि हो, राम्रो हुन्छ।